दर्शकवृन्द नमस्कार। ग्लोबल भ्यू टिभीको साप्ताहिक प्रस्तुति दृष्टिकोणको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। दृष्टिकोणको आजको अङ्कमा कुराकानी गर्नको लागि हामीले सचेत देशभक्त मञ्चका महासचिव निराजन ढुङ्गानाज्यूलाई निम्ताएका छौँ। ढिलो नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब अहिले सङ्गठनिक कामहरू र आफ्नो व्यक्तिगत काम त भइहाले र राजनीतिक जीवनमा भन्दा पनि अहिले हामीले छुट्टै मुभमेन्ट छ, यो सन्दर्भमा अहिले तपाईँलाई जानकारी गराइहाल्छु।
जस्तो यहाँहरूको नाम सचेत देशभक्त मञ्च के हो, यसले के काम गर्दैछ, यसको स्थापना आवश्यकता किन भयो?
यस, सचेत देशभक्त मञ्चको बारेमा म जानकारी गराउन चाहन्छु। सचेत देशभक्त मञ्च दल, वाद, क्षेत्र र गोत्रभन्दा माथि उठी नेसन फर्स्ट, राष्ट्रियता केन्द्रमा राखेर जनताका जनजीविका, युवाहरूका समस्याहरू के छ त्यो सन्दर्भमा आएर 21औँ शताब्दीमा नेपाललाई अब दुनियाँमा कसरी चिनाउने र आर्थिक समृद्धिको बाटोमा चाहिँ देशलाई कसरी डोर्याउने भन्ने कुरामा अथवा एजेन्डामा हामी केन्द्रित छौँ।
राष्ट्रियता तपाईँहरूको फर्स्ट केन्द्रमा राखेर जस्तो यहीँनिर जुन जुन काम तपाईँहरूले भन्नुभयो, राष्ट्रियताको मुद्दा, त्यसपछि युवाहरूको मुद्दा, अनि जो आम नेपाली जनताको जनजीविकासँग जोडिएर हामी काम गर्छौँ यहाँले भन्नुभयो।
हजुर
हिजोको दिनमा पनि यही उद्देश्यलाई केन्द्रमा राखेर कैयौँ पार्टीहरू, कैयौँ सङ्गठनहरू जन्मिए,
हजुर।
होइन? त्योभन्दा के पृथक छ त? कि भोलिको दिनमा तपाईँहरू पनि एउटा कुनामा सेलाउने अवस्था अथवा के पृथक छ त त्योभन्दा?
तपाईँले एउटा गम्भीर क्वेसन उठान गर्नुभयो, जसको लागि म हृदयदेखि नै तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चै अहिले नेपाली समाजमा र नेपालको 2007 सालको क्रान्तिपछि अहिले हामी 75 सालमा छौँ। यो अवधिमा जुन राजनीतिक दलहरूले एउटा खालको जुन अपेक्षा लिएर जनतामाझ गएका थिए, जुन जनतालाई जसरी सपना देखाएका थिए, तर त्यो पुरा भएन। यो साँचो कुरा हो। र तपाईँले जुन क्वेसन त्यही कुरालाई जोड्नुभयो, सचेत देशभक्त मञ्च पनि कतै यही ढङ्गले चल्ने त होइन पछि गएर, अथवा काहीँ कुनामा गएर बस्ने त होइन।
त्यो खालको ट्रेन्ड त छ नि, त्यो खालको अवस्थालाई तपाईँहरूले कसरी चिर्नुहुन्छ त? होइन, समाजप्रति त भनौँ न, अब तपाईँहरू जसरी स्थापना भएर काम गर्दै हुनुहुन्छ, तर आम मान्छेको बुझाइको कुरा गर्दैछु कि मैले। आम मान्छेको बुझाइ त के छ भने यिनीहरू पनि यही हो भन्ने खालको त बुझाइ छ नि त, यसलाई त चिर्नु पर्ने होला।
तपाईँले भन्नुभएको कुरामा म सहमत छु कि यो कुरालाई चिर्नु आवश्यक छ र यसलाई चिर्नकै निम्ति हामी समग्र युवाहरूबाट नै अब यो अभियानलाई लाँदैछौँ। कारण किनकि यो देशको स्वाभिमान बचाउनको निम्ति हरेक राजनीतिक दलहरूले एजेन्डा बनाए तर व्यवहारमा उतारेनन्। सचेत देशभक्त मञ्चले राष्ट्रियताको कुरामा अब व्यवहारमा उठाउँदैछ र हामी अरूभन्दा पृथक एजेन्डा बोकेका छौँ, किनकि हामीले ग्रेटर नेपालको कुरा उठाएका छौँ। यदि जनताले माग गर्यो भने, जनताको साथ र सपोर्ट हुन्छ भने हामी सिमानामा ग्रेट वाल उठ्नुपर्छ, तारबारको कुरा छोडेर अब ग्रेट वाल उठ्नुपर्छ। र जुन खालको बाह्य हस्तक्षेप छ, म यो देश नभनौँ, बाह्य हस्तक्षेप राजनीतिक रूपमा जुन राजनीतिक रूपले नै हस्तक्षेप भइरहेछ बाहिरी तत्त्वहरूबाट, त्यसलाई अन्त्य गर्नु आवश्यक छ एक नम्बरमा। र पछिल्लो चरणमा अहिले विकृति निर्माण भएको छ, विकृति सिर्जना भएको छ। त्यो विकृतिकै रूपमा तपाईँले हेर्न सक्नुहुन्छ लिम्पुरा धुरादेखिका यता जुन हाम्रो कालापानी लगायत सुस्तामा जुन समस्या देखिरहेको छ, यसले
त्यो त वर्षौँदेखि देखिरहेछ नि।
वर्षौँदेखि त देखिरहेको थियो। अहिले त भर्खरै न्युजमा आएअनुसार पनि जुन नेपालको एउटा गभर्मेन्ट कार्यालयमा चाहिँ भारतले बनाएको नक्सा, भारतको डिजाइनमा बनाएको नक्सा राखिन्छ भने राष्ट्रियता कहाँ गयो, राष्ट्रिय स्वाभिमानको आन्दोलन कहाँ गयो, राष्ट्रियताको बुझाइ कहाँ गयो? र नेताहरूले राष्ट्रियताप्रति अथवा देशप्रति चाहिँ जुन खालको दायित्व निर्माण गर्नुपर्ने थियो, निर्वाह गर्नुपर्ने थियो, त्यो दायित्व त पुरा भएन नि, जसको लागि अब सचेत देशभक्त मञ्चले खबरदारी गर्छ।
यहीँनिर अलिकति जोड्न मन लाग्यो, सचेत देशभक्त मञ्च यहाँले भन्नुभयो, राजनीतिक सङ्गठन हो कि कस्तो खालको सङ्गठन हो त यो?
हजुर, यो तपाईँले धेरैजनाले सोध्नुहुन्छ। हामी राजनीतिक सङ्गठन अहिले होइन, दलवाद क्षेत्र गोत्रभन्दा माथि उठी नेसन फर्स्ट भनेका छौँ र त्यसमा एउटा स्वतन्त्र युवाहरू, राष्ट्रलाई माया गर्ने युवाहरू, न्यायप्रेमी युवाहरू, न्यायप्रेमी जनताहरू र आमूल परिवर्तन सोच राख्ने गतिशील युवाहरूको सङ्गठन हो, स्वतन्त्र मुभमेन्ट हो। यसले नागरिक समाजले जस्तो भूमिका निर्वाह गर्छ त्योभन्दा एक स्टेप माथि रहेर यसले कार्य गर्दछ। राम्रो कामको यसले सपोर्ट गर्छ, गभर्मेन्ट होस्, राज्यले जुन खालको राम्रो कार्य गर्छ त्यसलाई चाहिँ यसले सपोर्ट गर्छ, तर नराम्रो कार्य गर्छ भने खबरदारी मात्रै होइन, यसले सङ्घर्ष गर्न सडकमा पनि जान्छ।
खबरदारी गर्नुहुन्छ। मैले जानकारी पाएअनुसार 2074 सालमा यहाँहरूले एउटा सङ्गठन स्थापना गर्नुभयो।
हजुर हजुर।
आजको लगभग एक वर्ष तपाईँहरू पार गरिसक्नु भएको छ। आजको दिनसम्म तपाईँले भन्नुभयो हामी खबरदारी गर्छौँ, राम्रा कामहरूको प्रशंसा गर्छौँ, आजको दिनसम्म भन्नुहोस् एउटा उपलब्धि के गर्नुभयो?
तपाईँले फेरि महत्त्वपूर्ण क्वेसन उठाउनुभयो, म यसको जवाफ दिन चाहन्छु। र हाम्रो सचेत देशभक्त मञ्च एक वर्ष अवधि पुरा गरेको छ र यस बिचमा हामीले राष्ट्रिय स्वाभिमानको आन्दोलनलाई नयाँ सिराबाट उठान गरेका छौँ।
कस्तो खालको नयाँ सिरा जो सबैले भन्छन् नि, मैले अहिलेदेखि यहाँलाई के कुरा जोडिरहेको छु भने राष्ट्रियताको मुद्दा लामो समयदेखि उठिरहेछ होइन। अब त्यसपछि जहिले त्यो चाहिँ एउटा हतियार जस्तो सत्तामा जाने अथवा आफूलाई चाहिँ कतै स्थापित गर्ने हतियारको रूपमा राष्ट्रियतालाई जोडिन्छ होइन।
हजुर
यहाँले भन्नुभयो नयाँ सिराबाट हामीले राष्ट्रियताको मुद्दालाई उठाइरहेछौँ, कस्तो खालको नयाँ सिरा?
हजुर। अब नयाँ सिरामा भन्नाले नि पृथक तरिकाले साँच्चीकै राष्ट्रिय स्वाभिमानको निम्ति सचेत देशभक्त मञ्च रहेछ है यो राष्ट्रमा भन्ने सन्देश हामीले प्रवाह गरेका छौँ। म तपाईँलाई हाम्रो सचेत देशभक्त मञ्चले गरेका कार्यहरू जानकारी गराउन चाहन्छु। हामी निर्माण हुँदासाथ राष्ट्रिय स्वाभिमानको आन्दोलन नयाँ सिराबाट विकास गऱ्यौँ। त्यसपछि चैत्र 24 गते टुँडिखेलमा हजारौँ मान्छेले चाहिँ विशाल नेपालको नक्सा निर्माण गऱ्यौँ। यो नक्सा निर्माण गर्ने क्रममा हामीलाई अरू राज्यबाट पनि सहयोग आएन, देशभक्त, केही देशभक्त निश्चित देशभक्तहरूबाट सहयोग आयो, मिडियाबाट पनि त्यस्तो खालको चाहिँ सहयोग प्राप्त भएन जुन खालको हामीले अपेक्षा गरेका थियौँ।
तपाईँहरूले बुझाउन सक्नु भएन कि मिडियालाई अथवा आम सरकारलाई, राजनीतिज्ञलाई?
हामी हरेक रात तपाईँलाई म यहीँबाट एउटा खुलासा गर्न चाहन्छु, सचेत देशभक्त मञ्चले र मै स्वयं हरेक नेताहरू, यो देशको राष्ट्रवादी भन्ने नेताहरूका हामीले चाहिँ कार्यक्रमको बारेमा भन्यौँ, यो नगर्नु सम्भावना छैन, हाम्रो कुटनीतिक तवरले पनि असर पुग्छ, यस्तो कार्यहरू नगर्नुहोस्, अब गुमिसकेको देशको अपेक्षा गरेर तपाईँहरू किन अघि बढिरहनु भएको छ भन्ने जस्तो एउटा निराशाजनक जुन खालको हामीले अपेक्षा नगरेका कुराहरू त्यहाँबाट आयो, हामी त चकित भयौँ।
तर तपाईँहरूले कार्यक्रम गर्नुभयो, त्यसको उपलब्धि के रह्यो त?
हजुर, यसको उपलब्धि चाहिँ तपाईँ
यहाँले अनि अलिकति तितो यथार्थ के बोल्नुभयो भने घुमिसकेको राष्ट्र जुन त्यतिखेर गइसकेको थियो त्यसको बारेमा अब तपाईँहरू नलाग्नुहोस् भन्ने खालको कुरा उहाँहरूले गर्नुभयो। त्यसको बावजुद तपाईँहरूले कार्यक्रम सफल बनाउनु भयो, उपलब्धि के रह्यो?
उपलब्धि यसलाई हरेक कोणबाट उपलब्धि के भने प्रष्ट रूपले कार्यक्रम गरेको भोलिपल्ट ग्रेटर नेपाल प्राप्ति भइहाल्यो अथवा भएन भनेर भयो भने चाहिँ त्यो उपलब्धि भएन भने चाहिँ त्यो उपलब्धि भएन भनेर त भन्ने मिलेन।
हामीले तैपनि सिम्टमहरू त केही देखियो होला नि,
म तपाईँलाई जानकारी गराउँछु, जस्तै आजसम्म पनि टुँडिखेलमा विशाल नेपालको नक्सा बनाउने आँट कसैले गरेको थिएन। त्यसले एउटा विशाल नेपाल चाहिँ अब आवश्यकता छ है, अब यही समयमा यही पुस्तामा फेरि चाहिँ नेपालमा बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाहरूको चाहिँ जन्म हुँदैछ भन्ने सन्देश चाहिँ यसले गएको छ। र यो मात्रै होइन, सिक्किम दार्जिलिङका नेपालीहरूमा पनि यसले चाहिँ एउटा खालको खुसी प्रदान गरेको छ। नेपालीहरू जुट्दैछन्, गोर्खाहरू जुट्दैछन् भन्ने सन्देश आम विश्व समुदायमा चाहिँ प्रभाव भएको छ। र ग्रेटर नेपालको मुद्दालाई चाहिँ एक हिसाबले हामीले चाहिँ उचाइदिने काम गरेका छौँ, जुन कि हाम्रो गुमेको सन् 1816मा सुगौली सन्धि, एउटा अपमान खालको सुगौली सन्धि मार्फत जुन भूभाग गुमेको थियो र पछि केही भूभागहरू फिर्ता पनि भए र त्यसपछि जब हाम्रो जब चाहिँ भारत स्वतन्त्र हुँदासाथ नेपालका त्यो गुमेका भूभाग अथवा सुगौली सन्धिमा गुमेको भूभाग पनि स्वतन्त्र हुन पर्थ्यो, तर त्यो भूभाग चाहिँ भारत आफैले लिएको कारणले सकेन।
त्यो हुन सकेन होइन। तपाईँहरूको मुद्दा नै यही छ, यसकै प्राप्तिको लागि तपाईँहरूले टुँडिखेलमा हजारौँ, यहाँकै शब्दमा हजारौँ मान्छेहरूलाई उ गरेर नक्सा बनाउनु भयो, त्यसको उपलब्धि केही कुराहरू बिस्तारै देखिँदै जाला।
हजुर
तर तपाईँ आफै त्यो जुन संस्थाको महासचिव भएर अहिले काम गरिरहनु भएको छ, त्यो के फिर्ता हुन सक्छ त्यो भूभाग?
हजुर, सम्भावना छ, फिर्ता हुन्छ। सम्भावना मात्रै होइन, फिर्ता हुन्छ।
कसरी?
कसरी भन्नाले यो देशको स्वाभिमानी देशभक्तहरू, राष्ट्रिय स्वाभिमानलाई नयाँ उचाइमा पुर्याउन चाहने बौद्धिक वर्गहरू र हामीले सन्धि मार्फत गुमाएका जुन भूभाग थियो त्यो भूभाग चाहिँ हामीले सन्धि चाहिँ पुनरावलोकनको निम्ति हामीले ब्रिटिससँग पनि वार्ता गर्न सक्नुपर्छ। भारतसँग पनि हामीले कूटनीतिक सम्बन्ध राख्दै त्यो भूभागको निम्ति।
त्यो त यहीँको कुरा, मैले यहाँको कुरालाई जोडेँ, कूटनीतिक रूपमा त्यो समस्या समाधान गर्नुपर्ने हो होइन, त्यसमा तपाईँहरूले आफैले नेतृत्व लिनु त होइन, तर त्यसको लागि दबाब सिर्जना गर्ने त हो नि, होइन र?
त्यही त मैले यहाँ तपाईँले फेरि गम्भीर कुरा उठान गर्न चाहेँ। राष्ट्रवादी आन्दोलनलाई उठाउन जसले चाहिँ त्यो एजेन्डा ल्याउँछ उसैले नेतृत्व गर्यो भने मात्रै सफल हुन्छ। जुन कि अहिलेको राज्य सत्ता यो मुद्दामा आउँछ भन्ने मलाई लाग्दैन। किनकि तपाईँले भन्नुभयो, एउटा क्वेसन जोड्नुभयो, अन्तर्राष्ट्रिय अदालतमा हामी जाँदा पनि यहाँ हामी जाने होइन, सचेत देशभक्त मञ्चको प्रतिनिधि त जाने होइन, त्यहाँको गभर्मेन्ट जाने हो। यो देशको गभर्मेन्टले आँट गर्नु पर्यो, सुगौली सन्धि चाहिँ फिर्ता हुनु पर्यो, त्यो सुगौली सन्धिमा गुमेका भूभागहरू चाहिँ फिर्ता हुनु पर्यो भन्ने आँटसहित हाम्रा आधारहरू लिएर जानु पर्यो। तर त्यो त सम्भावना छैन। अहिलेको गभर्मेन्टको कुरा गर्नुहुन्छ भने आफ्नै सुगौली सन्धिले निश्चित गरेको भूभाग नै चाहिँ गुम्दा अथवा सुगौली सन्धिले निश्चित गरेको जुन चाहिँ भूभाग चाहिँ थियो त्यो भूभाग त दिन प्रतिदिन चाहिँ मिचिरहँदा त सरकार मौन छ, निरै छ सरकार भने यो सरकारबाट के अपेक्षा गर्ने? होइन, मैले आलोचना गरिनँ।
यहाँ
जुन खालको चाहिँ अहिले यो मात्रै सरकार होइन, योभन्दा 2007 सालदेखिको 75 सालसम्मको जुन सरकारहरू बने त्यो सरकारले राष्ट्रवादी आन्दोलन, राष्ट्रिय स्वाभिमान एउटा गौरवपूर्ण ढङ्गले चाहिँ यो हो भन्ने, यो कार्य गर्यो भन्ने चाहिँ सन्देश दिन सकेन।
सो राष्ट्रियताको मुद्दा यहाँले भन्नुभयो, राष्ट्रियता भनेको यो अमूर्त चिज हो होइन, राष्ट्रियता राष्ट्रप्रतिको माया हरेक नागरिकलाई हुन्छ होइन।
हजुर हजुर हजुर।
सो यहीँनिर ठ्याक्कै मैले जोड्दै अहिले तपाईँहरूको पक्षमा, सचेत देशभक्त मञ्चको पक्षमा माहौल बन्दै गएको छ, जुन खालको तपाईँहरूले मुद्दा उठाइरहनु भएको छ, के छ अवस्था?
एकदम माहौल बनेको छ। हामी हरेक विद्यालयहरूमा गएका छौँ, कलेजहरूमा गएका छौँ, आम युवाहरूमा।
त्यस्तो खालका मैले यहीँनिर जोड्छु, त्यस्तो खालको कार्यक्रम हिजोको दिनमा अरूले पनि गरेका छन् कि, तर त्यसको अन्तिममा हेर्ने हामीले रिजल्ट हो नि त, तर रिजल्ट त केही पनि देखिएन नि त।
हजुर। अब रिजल्ट भर्खर एक वर्ष हामी निर्माण भयो, एउटा खालको सन्देश प्रवाह गऱ्यौँ, जागरण पैदा गऱ्यौँ, विशाल नेपालको बारेमा विचार प्रदान गऱ्यौँ, राष्ट्रियताको सवालमा हामीले विचार प्रदान गऱ्यौँ, हाम्रा गुमेका भूभागहरूको बारेमा हामी विचार दिँदैछौँ, आम जनतालाई सशक्तिकरण गर्नको निम्ति चाहिँ जनचेतनामूलक कार्यक्रमहरू लिएर गइरहेका छौँ, जागरण पैदा गरिरहेका छौँ, जनताको घर दैलोमा जाँदैछौँ। अब यही हो भन्दै आफ्नो स्वाभिमान गुम्दैछ। अब पहिलाको राजनीतिक दलहरूले गल्ती गरे, अब पनि अब तपाईँहरूले पनि गल्ती गर्नुहुन्छ, त्यही भएर हामी साथ दिन्नौँ भन्यो भने त यो दिन्नौँ भन्यो भने त गलत कुरा हो। किनकि यो देशको स्वाभिमान बचाउनको निम्ति अब युवा जुट्नुपर्छ, तपाईँहरू जुट्नुपर्छ भनेर आम नेपाली जनताहरूले सहयोग गर्नुपर्ने उहाँहरूको दायित्व हो, नेपाली जनताको दायित्व हो। र मलाई लाग्छ नेपाली जनताहरू स्वाभिमान छन्, किनकि हाम्रो इतिहास हेर्दा, हाम्रा पुर्खाहरूले गरेको योगदानलाई हेर्दा पनि हामी दुनियाँ चकित हुनेछ हाम्रा योगदानहरूलाई देखेर, किनकि विश्वमा गोर्खाको पहिचान छुट्टै छ। त्यो पहिचान अहिलेको पुस्ताले ल्याएको पहिचान होइन।
त्यो त हिजोको दिनमा एउटा खालको पहिचान थियो, विरासत एउटा थियो होइन, तर आजको दिनमा इतिहासलाई साक्षी राखेर हेर्दा त त्यो सम्भावना त देख्नुहुन्छ तपाईँ?
म देख्छु यो सिस्टम, यो राजनीतिक दलको सिस्टमबाट म देख्दिनँ। हामीले सचेत देशभक्त मञ्चले एउटा स्वतन्त्र मुभमेन्ट लिए पनि हामीले त भनेका छौँ कि जनताबाट निर्वाचित कार्यकारी प्रणाली जबसम्म हुँदैन यो देशमा सच्चा राष्ट्रवादीहरूले यो देशको नेतृत्व गर्न पाउने छैनन् भनिरहेका छौँ। जनताबाटै अनुमोदित भएर जो यो देशको नेतृत्व गर्न आइपुग्छ त्यसले मात्रै जनताको बमोजिम काम गर्न सक्छ। हामीले त्यस कारणले शासकीय स्वरूप प्रमुख कुरा हो, सङ्घीयता प्रमुख कुरा थिएन, तर सङ्घीयता चाहिँ विदेशी डिजाइन थियो, त्यस कारणले यसलाई प्रमुखताको साथ अघि ल्याइयो, तर शासकीय स्वरूप त ल्याइएन नि। संसदीय व्यवस्थाले चाहिँ त्यस एउटा चाहिँ धराशायी हुँदा पनि कुनै राजनीतिक दलहरूले यसमा आवाज उठाउने आँट त गरेनन्, साहस त गरेनन् नि। बाहिर हो शासकीय स्वरूपमा केही राजनीतिक दलहरूले हुनुपर्छ भने, तर निश्चित रूपले यसमा चाहिँ जनताहरू माझ गरेर चाहिँ यसलाई जुन खालको ढङ्गले जनतासँग कोर्डिनेसन गर्ने काम त भएन नि। यो मुद्दामा हामीले भनेका छौँ यो देशको स्वाभिमान बचाउनु छ भने राष्ट्रिय स्वाधीनतालाई नयाँ उचाइमा नयाँ सिराबाट चाहिँ लानु छ र दुनियाँमा चाहिँ फेरि गोर्खाहरूको चाहिँ एउटा चाहिँ सम्मान थियो, गोर्खाहरूको इतिहासलाई फेरि चाहिँ जागरण गर्नु छ भने जनताबाट निर्वाचित कार्यकारी प्रणाली अथवा प्रधानमन्त्री हुनसक्छ अथवा राष्ट्रपति हुन सक्छ,
त्यो खालको ऊ चाहिँ आवश्यकता देख्नुहुन्छ।
आवश्यकता देखिन्छ।
दुईटा, एउटा कुरा तपाईँहरूको मुद्दा थियो राष्ट्रियताको मुद्दा, यसमा हामीले केही छलफल गऱ्यौँ, यहाँले सुरुमै भन्नुभएको थियो।
हजुर हजुर।
दोस्रो चाहिँ युवाहरूलाई उत्पादनशीलतामा जोड्ने, युवाहरूको विदेश पलायनलाई रोक्ने भन्नुभयो। आज त्यो अवस्था छैन। सरकारले भन्छ देशमा यतिौँ युवाहरूलाई हामीले रोजगारी दिन्छौँ, विभिन्न खालको सङ्घ संस्थाहरू, सरकारी निकायहरू अथवा प्राइभेट सेक्टरले भन्छ यति खालको रोजगारी हामीले सिर्जना गर्छौँ, तर दैनिक जस्तो 1000-1500को हाराहारीमा युवाहरू विदेश पलायन भइरहनु भएको अवस्था छ होइन। यो बिचमा तपाईँहरूले कतिजनालाई रोजगारी दिनुभयो, कतिजनालाई उत्पादनशील कार्यमा जोड्नुभयो त?
साँच्चै सचेत देशभक्त मञ्चले रोजगारी दिने होइन।
होइन, त्यो खालको वातावरण त बनाइदिनु हुन्थ्यो होला नि त। तपाईँहरूले आफैले लगानी नगर्ने एउटा कुरो होला होइन, लगानीको गर्नको लागि माहौल बनाइदिने अथवा एउटा खालको लबिङ गर्ने बाटोमा।
यो सम्बन्धमा हो तपाईँले राख्नुभएको कुरामा म के कुरामा सहमत छु भने यो युवाहरूको रोजगारको सवालमा सचेत देशभक्त मञ्च लागिपरेको छ। हामी केही समयमा फेरि सरकारलाई यही सम्बन्धमा मङ्सिर या माघ फागुनमा सम्ममा हामी एउटा रोजगार दे सरकार भन्ने सम्बन्धमा चाहिँ हामी एउटा खालको चरणबद्ध रूपले चाहिँ शान्तिपूर्ण ढङ्गले सडक कार्यक्रम गर्दैछौँ, जसको प्रभाव चाहिँ आम एउटा राजनीतिक दलको घोषणापत्रमा मात्रै सीमित नहोस्। अब हरेक युवाहरूको चाहिँ दैनिकीमा यी कुराहरू जोडिन पर्यो, रोजगारका कुराहरू जोडिन पर्यो र पचासौँ लाख युवाहरूलाई नेपाल फर्कने वातावरण चाहिँ सरकारले गर्नुपर्छ भनेर हामीले चरणबद्ध रूपले चाहिँ एउटा खालको सङ्घर्ष गर्दैछौँ। यो सङ्घर्ष भनेको जनताको हितमा हो, बेरोजगार युवाहरूको हितमा हो। यो देशको चाहिँ साँच्चीकै घरमा बसेर, एउटा परिवारमा बसेर देशलाई माया गर्नेहरू देशभक्त युवाहरूको पक्षको आन्दोलन हुनेछ। देशले जसको कारण युवाहरूमा एउटा खालको जुन अब समस्या छ त्यो समस्या हल गर्छ भन्ने मैले अपेक्षा लिएको छु।
यहाँको कुरालाई मैले यसरी बुझौँ, अबको केही वर्षपछि जुन अहिले हाम्रो गाउँ गाउँमा प्रत्येक घरबाट एकजना या दुईजना विदेश पलायन भइरहेको अवस्था छ, त्यो अवस्थाको अन्त्य हुन्छ।
हजुर, एकदम यो अन्त्य हुन्छ। जसको लागि फेरि तपाईँले महत्त्वपूर्ण क्वेसन फेरि राख्नुभयो, जसको लागि आम नेपाली जनताको साथ हुनुपर्छ। फेरि त्यही दुईजना घरबाट, जुन घरबाट प्रत्येक घरबाट दुईजना युवा निक्लिन्छ भने सचेत देशभक्त मञ्चलाई ती दुईजना युवाको पनि आवश्यकता छ। हरेक घरबाट प्रत्येक दुई दुईजना युवाले सचेत देशभक्त मञ्चलाई जब साथ दिनुहुन्छ तब युवाहरूको समस्या हल हुन्छ। साँच्चै अहिले विकराल अवस्था सिर्जना भएको छ। म मेरो घर नुवाकोट हो, जुन स्थानमा म जन्मेँ त्यो स्थानमा बेलकोटगढी 2 मेरो घर भयो, त्यहाँ पनि जुन ढङ्गले अहिले गाउँ रित्तिएको छ, म गाउँमा जान्छु एउटा युवा देख्दिनँ भनेपछि यो समस्या राज्यको विकराल अवस्थामा रहेको छ। यसलाई हल गर्नुपर्ने प्रमुख चुनौती छ, जसको निम्ति राज्य दूरदर्शी हुनु पर्यो, जवाफदेही हुनु पर्यो।
म यहीँनिर तपाईँकै कुरालाई सापट्टि लिएर म यहीँनिर सोध्छु, जस्तो खालको हिजोको एउटा खालको संरचना थियो, केन्द्रीकृत संरचना थियो, त्यसपछि हामी सङ्घीयतामा गयौँ र त्यतिखेर के खालको एउटा अपेक्षा थियो भने अब गाउँ गाउँमा सिंहदरबार पुग्यो, गाउँ गाउँमा कल कारखानाहरू खुल्छन्, स्थानीय स्तरमै रोजगारी पाइन्छ भन्ने खालको अवस्था थियो।
हजुर।
तर आज तपाईँको 1.5 वर्ष भइसक्दा कुनै सिम्टम देखिया छैन होइन। एउटा राजनीतिक पार्टीबाट नेतृत्व गरेर गएको मान्छेले त्यो गर्न सकेका छैन भने यहाँहरूले कसरी गर्न सक्नु?
तपाईँले भन्नुभएको कुरा स्वाभाविक हो, रियालिटी नै यही हो। जुन आम जनतामा सङ्घीयता आइसकेपछि, केन्द्रीकृत राज्य सत्ता भत्केर विकेन्द्रीकृत राज्य सत्ता निर्माण भइसकेपछि आम नेपाली जनताको भविष्य निर्माण हुनेछ, आम नेपाली जनताहरूको सुखको दिन आउनेछ, सुखी नेपाली भनेर चिनिनेछन् भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षा पुरा भयो। त्यसको साटो अहिले गाउँ गाउँमा भ्रष्टाचार बढेको छ, गाउँ गाउँमा विकृति बढेको छ। जो सत्ता शक्ति अथवा स्थानीय निकायमा जसको बाहुल्यता छ उसले राज्यको शक्ति दोहन गरेको छ, तर आम गरिब नेपाली जनताहरूले राज्यको शक्ति दोहन गरेको छैन। दोहन जुन किसिमले भयो,
होइन, त्यहाँबाट पाउनुपर्ने आधारभूत सेवा सुविधाको पहुँचमा आम नागरिकहरू हुनुहुन्न, यो कुरालाई मान्नुहुन्छ नि तपाईँ?
जुन किसिमले चाहिँ हुनुहुन्न। जस्तो खालको राज्यबाट राज्यका केही प्रतिनिधि साथीहरूले राज्य सत्ताको दोहन गर्नुभयो, तर नेपाली जनताको जिन्दगीमा परिवर्तन ल्याउने, जीवनमा परिवर्तन गर्ने ठोस कार्ययोजना उहाँहरूले ल्याउन सक्नु भएन। यसको प्रमुख समस्या भनेको त्यहाँका स्थानीय निकाय जुन चुनावमा गए, लाखौँ करोडौँ पैसा खर्च गर्छ एउटा मेयरले चुनाव जित्न जाँदा, भनेपछि त्यो सामाजिक सेवा हो, नितान्त सामाजिक सेवा हो, तर त्यो मेयर अथवा त्यो प्रतिनिधिले सोध्दैन कि यो सामाजिक सेवा होइन, यही हो मेरो मौका, यही बेला मैले दोहन गर्नुपर्छ भन्ने जुन खालको निकृष्ट सानो सोचको कारण आज नेपालमा एउटा खालको चाहिँ सिस्टम फेल हुन लागेको हो। सङ्घीयता सिस्टम नराम्रो होइन, त्यहाँ त्यसलाई परिचालन गर्ने, त्यसलाई कार्यान्वयनको बाटोमा लाने गर्ने निकाय चाहिँ कमजोर भएकै कारण सङ्घीयता फेल अथवा सङ्घीयता फेल होला कि भन्ने आम मानसमा आशंका आएको छ, ममा पनि आएको छ।
त्यसलाई नेतृत्व गर्ने लिडरसिप, त्यो आशंका तपाईँमा छ? आम नागरिकको नि त्यो आशंका पाउनुहुन्छ र?
मैले आम नागरिकमा पनि आशंका जन्मिन्छ। एक नम्बरमा त सङ्घीयताको विषयमा हामीले बुझाउनै सकेनौँ, जुन ढङ्गले सङ्घीयता के हो भनेर आम नेपाली जनतालाई बुझाउन सकेनौँ, यसका फाइदा बेफाइदाको बारेमा पनि आम नेपाली जनतालाई हामीले बुझाउन सकेनौँ। त्यस कारणले सङ्घीयताको बारेमा जनचेतना र सङ्घीयता के हो त भन्ने कुरामा हामीले आम जनतालाई बुझाउन नसक्नुको परिणामै आज हामी भोग्दैछौँ।
एउटा कुरा यो रह्यो। अब अलिकति हामी प्रसङ्ग गरौँ, 2/3 नेकपाको सरकार छ, कसरी लिनु भएको छ र यो सरकारको गतिविधि लगभग 7 महिना भइसकेको छ, यो सरकारले जुन खालले काम गरिरहेछ यसलाई कसरी लिनु भएको छ र समग्रमा तपाईँले कसरी लिनु भएको छ भन्दा पनि सचेत देशभक्त मञ्चले कसरी लिएको छ?
सचेत देशभक्त मञ्चले जुन ढङ्गले यो सरकारले जुन कार्य गर्छ,
यो अलिकति फेरि म यहीँनिर जोडौँ, यो जुन सरकार गठन हुँदाखेरि तपाईँहरूकोमा पनि उत्साह थियो, अब यहाँले जोड्नु होला आफ्नो कुरा।
म पक्कै पनि उत्साह थिएँ, एउटा खालको चाहिँ स्थायित्व निर्माण हुन्छ, त्यसमा पनि वाम गठबन्धन एउटा क्रान्तिकारी शक्ति, कम्युनिस्ट सरकारको निर्माण हुँदैछ, जुन चाहिँ समाजवाद उन्मुख एउटा राज्य सत्ता निर्माण हुँदैछ भन्ने आम जनतामा अपेक्षा थियो, त्यो खालको ढङ्गले काम गर्न सकिएन। अर्को कुरा मैले अघि पनि प्रसङ्ग जोडेको थिएँ, राष्ट्रियताको सवालमा पनि यो सरकारप्रति यानि कि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आम जनताको विश्वास थियो, त्यो विश्वास गुमेको छ, त्यो विश्वासको अन्त्य भएको छ, जसको परिणाम हामीले चाहिँ अब यो यदि यो सरकार अझै पनि टाइम छ, यदि काम गर्ने हो भने, अझै पनि काम गर्ने हो भने यो सरकारलाई पर्याप्त समय छ। तर मलाई लाग्छ यही गतिशीलताले, यही तरिकाले सरकार अगाडि जाने हो भने सरकार सफल हुन सक्दैन, जसको परिणाम हामीले के बुझ्नुपर्छ भने कम्युनिस्ट आन्दोलनलाई क्षति पुग्छ, आम नेपाली जनताको सपनाप्रति विश्वासघात हुन्छ र नेपालको राष्ट्रियता झन् कमजोर हुन्छ, विदेशी शक्तिले खेल्न पाउने स्थान निर्माण हुन्छ, जसको परिणाम हामी भयानक हुन्छ र हामी नेपालीहरूको जिन्दगी अझ पछाडि धकालिन सक्छ। त्यस कारणले म सरकारलाई के आह्वान गर्दछु भने न्याय माग्ने जनतालाई गोली ठोक्ने होइन, यो देशको विखण्डन गर्छु भन्ने, यो देशलाई फुटाउँछु भन्ने र देशलाई चाहिँ एउटा खालको षड्यन्त्रमा चाहिँ लान खोज्ने षड्यन्त्रकारीहरू, विखण्डनकारीहरूलाई चाहिँ यो सरकारले केही गरिरहेको छैन। तर बलात्कारका कुरा, हत्या हिंसाको कुरामा न्याय देऊ है भनेर सरकारलाई विरोध गर्दा गोली ठोक्ने सरकारबाट अब अपेक्षा अझ न्याय माग्दा चाहिँ सरकारबाट चाहिँ गोली ठोकिन्छ, दमन हुन्छ, जनताको आवाजमा चाहिँ बन्द गर्ने कार्य हुन्छ र जनताको छातीमा गोली ठोक्ने कार्य चाहिँ निन्दनीय कार्य छ।
न्याय माग्दा भनौँ अझ
गोली नै ठोकिन्छ भने केही समय अगाडि म नाम भन्न सक्दिनँ, चाहन्न पनि, तराईमा विखण्डनको चाहिँ एउटा खालको आमसभा गर्दा नेपाल सरकारको चाहिँ प्रहरी प्रशासन मौन रह्यो, रमिति रह्यो, उल्टो उसलाई सुरक्षा दिएको देखियो भनेपछि यो सरकार यहीँबाट प्रष्ट हुन्छ कि राष्ट्रियताको सवालमा यो सरकार अहिले उदासीन छ भन्ने कुरा चाहिँ सचेत देशभक्त मञ्चले।
मौन रह्यो। 1 2 3 गरी भन्नुहोस्, यो सरकार कहाँ कहाँ चुक्यो? एउटा तपाईँले भन्नुभयो न्याय, अर्को राष्ट्रियताको सवालमा यिनीहरू अगाडि बढेन, न्याय माग्दा गोली ठोक्ने अवस्था सरकारले सिर्जना गर्यो। अरू कुरा जोड्नुहोस्।
जस्तै तपाईँले भन्नुभयो विकास निर्माणको कार्यमा पनि गतिशीलता दिन सकेन यो सरकारले, गतिशीलता विधिको शासन यो सरकारले दिन सकेन।
सो म यहीँनिर अलिकति जोड्छु, स्थानीय स्तरमा हिजो जुन खालको विकासले गति लिएको थिएन भन्ने खालको एउटा आम बुझाइ थियो, आजको दिनलाई हामीले हेर्ने हो भने कस्तो पाउनुहुन्छ?
जस्तै अहिले पनि विकासमा गति लिएको छैन। जस्तै पप्पु जस्ता ठेकेदारहरू चाहिँ दिन प्रतिदिन रूपले चाहिँ बाहिर मिडियामा नै ऊ प्रदर्शित हुँदा पनि अहिले उसलाई टेन्डर परेको छ। एउटा खालको देशलाई माया गर्नेहरू पछाडि परेकै छन् र दण्डहीनता बढेकै छ, हत्या हिंसा व्यापक रूपले बढेको छ। जुन खालको चाहिँ स्थायी सरकार भएपछि यस्ता हत्या हिंसालाई त राज्यले परास्त गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेको छैन र राष्ट्रिय स्वाधीनताको निम्ति नि यो सरकारले पहल गर्न सकेको छैन। सीमाहरू मिचिरहेको छ, यो सम्बन्धमा पनि सरकार एक वचन बोल्दैन। लिपुलेकमा चाहिँ सम्झौता हुन्छ, सरकार बोल्न सक्दैन र लिपुलेकभन्दा उता लिम्पिरा धुरासम्मको भूभाग जुन खालको चाहिँ त्यो भूभागको एउटा खालको नक्सा थियो, त्यो नक्सा चाहिँ 300 वर्ग किलोमिटर जति चाहिँ क्षेत्रफल गुमेको छ, त्यसमा त्योभन्दा यताको नक्सा प्रयोग गरेर सरकारले त सिधै यो देशको माया मारेको छ, त्यो भूभागको माया मारेको छ। यो भनेको देशप्रति गद्दारी हो,
सरकार राष्ट्रियताप्रति चुकेका छ, न्याय दिन सकेका छैन, जनताको जनजीविकाको पक्षमा देखिने गरी काम गर्न सकेका छैन।
चुक्या छ, न्याय दिन सकेका छैन, छैन, सकेन।
यो यति कुराहरू आए। अन्तिममा हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। कस्तो देख्नुहुन्छ आगामी दिन
हजुर।
देशको जनताको?
अब आगामी दिनहरू जनताले निर्धारण गर्नुहुन्छ। जस्तै अहिले वाम गठबन्धनलाई नेपाली जनताको चाहिँ 2/3 बहुमतको एउटा सरकार निर्माण गर्नमा महत्त्वपूर्ण भूमिका रह्यो। अब नि कार्य गरेन भने राष्ट्रवादी शक्तिलाई नेपाली जनताले ल्याउनुपर्छ। राष्ट्रवादी शक्तिलाई अघि ल्याउनको निम्ति नेपाली जनताले एउटा खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, जसले चाहिँ हामी पूर्वमा टिस्टा, पश्चिममा काँडा जुन विशाल नेपालको निर्माणमा हामी अघि बढ्नेछौँ र अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरूको आत्माले फेरि सन्तुष्टि पाउनेछन् र विश्व समुदायमा नेपालीहरूको गौरव पुनः इतिहास फेरि निर्माण हुनेछ र नेपाली भाषीहरूले पनि गौरव गर्नेछन्। नेपाली भाषी विश्वभरि 20 करोडभन्दा बढी नेपाली भाषी छन्, ती नेपाली भाषीहरूको नि साझा थलो नेपाल हुनेछ र विश्वभरि रहेका नेपाली भाषीले पनि स्वगौरवका साथ भन्नेछौँ, हामी गोर्खाली हौँ भन्ने इतिहास निर्माण गर्नको निम्ति हामी गइरहेका छौँ। सचेत देशभक्त मञ्च गइरहेको छ, युवाहरूको भूमिका त्यसमा महत्त्वपूर्ण रहेको छ र एउटा स्वर्णिम युगको निर्माणमा सचेत देशभक्त मञ्च अघि आएको छ र सम्पूर्ण युवाहरू यसमा लामबद्ध हुनुभएको छ, न्यायप्रेमी जनताहरू लामबद्ध हुनुभएको छ, युवाहरू लामबद्ध हुनुभएको छ र यो देशलाई एउटा स्वाभिमानी भएको देख्न चाहने राष्ट्रिय स्वाभिमानको आन्दोलनलाई नयाँ उचाइमा लानका निम्ति एउटा खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने युवाहरूको सपना पुरा हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण जानकारी यहाँले हामीलाई गराउनुभयो, त्यसप्रति हामी आभारी छौँ र यहाँले जुन खालको लक्ष्य यहाँको संस्थाले बोकेर अगाडि बढाएको छ त्यसमा सफलता मिलोस्।
हजुर,
निरन्तर तपाईँहरूसँग, तपाईँहरूको संस्थाको गतिविधिसँग हामी निरन्तर जोडिने नै छौँ। यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद मेरो एउटा महत्त्वपूर्ण विचार राख्न दिनुभएकोमा र हाम्रो संस्था सचेत देशभक्त मञ्चको महत्त्वपूर्ण विचारहरू राख्न दिनुभएकोमा र राष्ट्रिय स्वाभिमानको आन्दोलनलाई नयाँ उचाइमा लानुपर्छ भन्ने एउटा विचारलाई तपाईँहरूको सञ्चार माध्यमबाट आम नेपाली जनतामा पुर्याउनको निम्ति जुन खालको भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई सचेत देशभक्त मञ्च एवं म व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरू जस्तो मिडियाले राष्ट्रिय स्वाभिमानको आन्दोलन उठ्दै गर्दा साथ र सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छौँ र अब हाम्रो अन्तिम लक्ष्य पूर्वमा टिस्टा, पश्चिममा काँडा सम्म र दक्षिणमा गोरखपुरको गङ्गा नदीको तीरभन्दा माथि सम्मको भूभाग प्राप्ति हुनेछ भन्ने एउटा दृढ विश्वास साथसाथै तपाईँहरूलाई पनि यो महत्त्वपूर्ण विचार राख्न दिनुभएकोमा म हृदयदेखि नै फेरि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ सचेत देशभक्त मञ्चका महासचिव निराजन ढुंगानासँग। उहाँसँग गरिएको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? अवश्य पनि सुझावको अपेक्षासहित आजको यो कार्यक्रमबाट म प्रस्तोता प्रसन्न ढुंगाना लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। हस्त, नमस्ते।